नमस्कार, बागमती समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। आज राष्ट्रिय एकता तथा मेलमिलाप दिवस। मृत्युदण्डका मुद्दा चल्दा चल्दै मेलमिलाप नीति लिएर बीपी फर्किएको दिन विभिन्न कार्यक्रम गरी मनाइँदै। प्रधानमन्त्रीलाई सेरा दरबार जग्गा फिर्ता ल्याउन झापाबाट प्रचण्डको चुनौती। ओली जाली र कपटी नेता भएको आरोप, गिरिबन्धुको फाइल खोलेरै छाड्ने चेतावनी। देशमा पश्चिमी वायुको प्रभाव, तराईका र उपत्यकाको केही स्थानमा हुस्सु, सडक तथा हवाई यातायातमा असर पर्न सक्ने सम्भावना। इथियोपियामा ट्रक दुर्घटनामा 71 जनाको मृत्यु, खराब सडक, लापरवाहीपूर्ण ड्राइभिङ लगायतले वर्षेनी सवारी दुर्घटना बढ्दो, सरकारवालाको पुगेन ध्यान। र चर्च बोइज युनाइटेडलाई फाल्गुनन्द गोल्ड कपको उपाधि, मच्छिन्द्र फुटबल क्लब 5-4 गोल अन्तरले पराजित, चर्च बोइजले पायो 10 लाख पुरस्कार।
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ Adiyogi Express Travel Services, Pashupati Road, Kamalpokhari, Kathmandu. Mobile number 9801237799।
School लेभलको पढाइ सकियो, उच्च शिक्षा अध्ययनको लागि राम्रो देश जानुपर्ने विश्वासिलो माध्यम खोज्दै हुनुहुन्छ?
यदि तपाईँ उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड लगायत अन्य कुनै पनि देशमा जाने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम डेफिनेटली आइसिएस इन्टरनेसनल हो।
हजुर, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्डका साथै अन्य देशमा जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। ICS International Education and Visa Services सधैँ तपाईहरूकै साथमा छौँ।
समाचार अब विस्तारमा। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्कनु भएको सम्झनामा आज मेलमिलाप दिवस मनाइँदैछ। दिवसको अवसरमा आज कंग्रेस र उसका भ्रातृ एवं शुभेच्छुक संस्थाले विभिन्न कार्यक्रम गर्दैछन्। 2033 साल पुस 16मा नेपाली कंग्रेसका संस्थापक नेता समेत रहनुभएका बीपी कोइरालाको नेतृत्वमा सर्वोच्च नेता गणेशमान सिंह, नेत्री शैलजा आचार्य लगायत नेता कार्यकर्ता राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई झण्डै 8 वर्ष लामो निर्वासित जीवन त्याग गरी स्वदेश फर्कनु भएको थियो। भारत निर्वासनमा रहँदा सिक्किम भारतमा विलय भएको घटना नजिकबाट देख्नुभएका कोइराला सहितका नेताले राष्ट्रियता, एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्कनु भएको हो। 2017 साल पुस 1मा तत्कालीन राजा महेन्द्रको शाही कुपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री कोइरालालाई झण्डै 3 महिना सिंहदरबारमा बन्दी बनाइएको थियो। त्यही वर्ष फागुन 26 गते सुन्दरीजल बन्दी गृहमा स्थानान्तरण गरिएको थियो। 8 वर्षपछि 2025 सालमा उपचारका लागि बीपीलाई रिहा गरिएको थियो। रिहापछि उपचारका लागि भारत पुग्नुभएका कोइरालाले त्यहाँ निरङ्कुश पञ्चायती व्यवस्था विरुद्ध राजनैतिक क्रियाकलाप सुरु गर्नुभएको थियो। त्यसबेला भारतले सिक्किमलाई गाभेको, भारतबाट पाकिस्तान अलग्गिएको र एसियाका अन्य देशमा पनि विखण्डन सुरु भएको देखेर राष्ट्रियता कमजोर हुन नदिन राष्ट्रिय मेलमिलाप तथा एकताको नीतिले 49 वर्ष अघि आजैका दिन उहाँ लगायत नेता नेपाल फर्कनु भएको थियो। तर त्रिभुवन विमानस्थलमा ओर्लने बित्तिकै कोइराला नेता गणेशमान सिंह लगायतलाई फेरि सुन्दरीजलमा लगेर बन्दी बनाइएको थियो। 2034 साल जेठ 27 गते मिति खाली राखी उपचारपछि फिर्ता भई कारागारमा फर्कने गरी बीपी कोइरालालाई रिहा गरिएको थियो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केपी शर्मा ओली र शेरबहादुर देउवामाथि अनुसन्धान गर्न लागेसँगै आफूलाई प्रधानमन्त्रीबाट हटाइएको आरोप लगाउनु भएको छ। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा 5 को गौरीगञ्ज गाउँपालिका वडा नम्बर 3 मा माओवादी केन्द्रको दोस्रो गाउँ सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले यस्तो आरोप लगाउनु भएको हो। उहाँले ओलीमाथि आफूले गिरिबन्धु टी स्टेटको भ्रष्टाचार प्रकरणमा अनुसन्धान गर्न सुरु गरेसँगै र नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेसँगै सरकार ढालिएको बताउनुभयो। आफूलाई प्रधानमन्त्रीबाट अलोकतान्त्रिक तानाशाही प्रवृत्तिले हटाइएको उहाँको आरोप छ। उहाँले गिरिबन्धु टी स्टेटमा प्रधानमन्त्री ओलीले बदमासी गर्नुभएको आरोप लगाउँदै बदमासीको पर्दाफाश गरेरै छोड्ने घोषणा गर्नुभयो। प्रधानमन्त्री ओली देशकै सबैभन्दा जाली, झेली, कपटी, बेइमानी भएको उहाँको आरोप छ।
सम्भवतः यो ठाउँ अहिलेका प्रधानमन्त्री देशको सबभन्दा बढी जाली, झेली, कपटी, बेइमानी, मेरो लागि त यति धेरै जाली, यति धेरै झेली मान्छे, उनको ठाउँमा सायद म बोल्दैछु। म भन्न चाहन्छु, उहाँ त जालझेल बाहेक उहाँको दिमागमा अरू भएको देखिँदैन, उहाँले जालझेलै गरिराख्नुहुन्छ। तर म गिरिबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्नेछु।
अध्यक्ष दाहालले नेपाली जनताले रगत र पसिना बगाएर प्राप्त गरेका उपलब्धि खोस्न नदिने प्रतिबद्धता जनाउनु भएको छ। संविधान संशोधनको नैतिक अधिकार माओवादी केन्द्रलाई रहेको उहाँको भनाइ छ। यस्तै उहाँले नुवाकोटको सेरा दरबारको जग्गा सरकारको नाममा ल्याउन चुनौती दिनुभएको छ। प्रचण्डले झण्डै 12-15 वर्ष अघि आफ्नो पार्टी छाडेका व्यक्तिको नाम जोडेर गलत प्रचार भइरहेको आरोप लगाउनुभयो। राष्ट्रिय सभा सदस्य एवं नेता वामदेव गौतमले नेकपा एकीकृत समाजवादी पार्टी प्रवेशका सन्दर्भमा पूर्व प्रधानमन्त्री एवं अध्यक्ष माधव कुमार नेपालसँग छलफल गर्नुभएको छ। सोमबार नेकपा एकीकृत समाजवादीको पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा नेपाल र गौतमबीच भेट भएको हो। भेटका क्रममा पुराना स्मरण संस्मरणहरू पुनः जीवित गरेको नेता गौतमले बताउनुभयो। नयाँ पाइलासँगै अघि बढाउने बारेमा पनि छलफल भएको उहाँको भनाइ छ। नेता गौतमले नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्ने सम्भावना जीवितै रहेको उल्लेख गर्नुभयो।
पुराना पुराना संस्मरणहरू पुनर्जीवित गरियो, नयाँ आकाशतर्फ फेरि हिँड्नुपर्छ भनेर भन्ने पनि कुरा भयो र अनि आजलाई स्थगित भयो। सम्भावना छँदैछ नि त।
यसअघि नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठकले गौतमलाई पार्टीमा भित्राउने निर्णय गरेको थियो। त्यसपछि दुवैतर्फबाट वार्ता समिति समेत गठन भएको छ। गौतम पार्टीमा आए माधव नेपाल र सम्मानित नेता झलनाथ खनाल पछिको वरीयता पार्टीमा दिन अध्यक्ष नेपाल तयार रहेको जनाइएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
गुरु म डुबे, बर्बाद भो, डामाडोल भो, लौ न हेरिदिनु पर्यो।
खल्ती हेर।
खल्ती?
खल्ती एप खोल्ने, भविष्य हेर्ने, भविष्यको कन्ट्रोल तपाईँकै हातमा।
क्युआर स्क्यान गर्नुहोस् वा ग्रह चक्र क्लिक गरी सहभागी हुनुहोस्।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले च्याउको बिउमा आत्मनिर्भर हुने गरी सरकारले काम अघि बढाएको बताउनु भएको छ। सोमबार राष्ट्रिय च्याउ दिवसको अवसरमा च्याउ उत्पादक किसान संघ नेपालले काठमाडौँमा आयोजना गरेको च्याउ महोत्सवमा उहाँले काभ्रेको खोपासीमा च्याउ शोध केन्द्रको स्थापनाका लागि डीपीआर सम्पन्न भई कार्य अघि बढिसकेको बताउनुभयो। उहाँले उक्त केन्द्रको निर्माण पश्चात नेपाल गुणस्तरीय च्याउको बिउ निर्माणमा आत्मनिर्भर हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले च्याउ खेतीबाट किसानको आय आर्जन बढाउन, पोषणयुक्त खाद्य पदार्थको उपलब्धता बढाउन र निर्यातको सम्भावना बढाउन समेत टेवा पुग्ने बताउनुभयो।
च्याउ खेतीबाट किसानहरूको आय आर्जन बढाउन, पोषणयुक्त खाद्य पदार्थको उपलब्धता बढाउन र निर्यातको सम्भावना पनि बढाउन सक्छ। तर यसका लागि सरकार, निजी क्षेत्र र किसानहरूको संयुक्त प्रयास आवश्यक छ।
काठमाडौँको भृकुटी मण्डपमा जारी मेलामा विभिन्न 40वटा स्टलहरू रहेका थिए। मेलाले किसानलाई च्याउ खेतीतर्फ आकर्षित गर्ने विश्वास लिइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपाली गीत संगीतहरू गुणस्तरीय बन्दै गइरहेको बताउनु भएको छ। सोमबार सुदूरपश्चिम कलाकार समाजले पुस 15 को अवसरमा काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री पाण्डेले नेपाली गीतहरू गुणस्तरीय बन्दै गएका कारण विदेशी गीतहरू विस्थापित हुँदै गइरहेका उल्लेख गर्नुभयो। उहाँले सबै समुदायको भाषाको विकास गर्दै लैजानु पर्नेमा जोड दिनुभयो। उहाँले सुदूरपश्चिमको भाषा राष्ट्रियकरण हुँदै गएको समेत बताउनुभयो। भाषा, साहित्य, संस्कृति र वेशभूषाको विकासमा कलाकारहरूको महत्त्वपूर्ण भूमिका हुने उहाँको भनाइ छ।
हाम्रो भाषा बोल्दा सुन्दा मिठो लाग्न थालेको छ। त्यसको अर्कै खालको मिठास सिङ्गो नेपालले महसुस गरेको छ भन्ने मलाई अनुभव भएको छ, यहाँहरूलाई पनि अनुभव भएको होला। त्यो भनेको चाहिँ त्यो ठाउँबाट, दूर दराजबाट हामीले मूलधारमा यो ठाउँमा हाम्रो भाषा, सभ्यता, संस्कृति, वेशभूषा यो सबै ल्याइ पुर्याएका छौँ। यसको निरन्तर विकास गर्दै अगाडि बढ्नुपर्नेछ। त्यसमा कलाकार साथीहरूको महत्त्वपूर्ण योगदान हुन्छ।
कार्यक्रममा सुदूरपश्चिमका स्थानीय कलाकारदेखि राष्ट्रिय कलाकारहरूले प्रस्तुति दिनुभएको थियो। देशमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ, जसको प्रभावले नेपालको तराईका धेरै स्थान र उपत्यकाका केही स्थानमा हुस्सु तथा कुहिरो लागेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो र राति कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशको हिमाली तथा पहाडी क्षेत्रमा आंशिक बदली रहने सम्भावना रहेको छ। तराई क्षेत्रमा मुख्यतया सफा रहने सम्भावना रहनेछ। बिहानको समयमा तराई तथा उपत्यकाका धेरै स्थानमा हुस्सु लाग्ने भएकाले सो समयमा दैनिक जनजीवन, पर्यटन, पर्वतारोहण, सडक यातायात तथा हवाई उड्डयनमा असर पर्न सक्ने हुनाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ Adiyogi express travel services, Pashupati road, Kamalpokhari, Kathmandu. Mobile number 9801237779।
School लेभलको पढाइ सकियो, उच्च शिक्षा अध्ययनको लागि राम्रो देश जानुपर्ने विश्वासिलो माध्यम खोज्दै हुनुहुन्छ?
यदि तपाईँ उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड लगायत अन्य कुनै पनि देशमा जाने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम डेफिनेटली आइसिएस इन्टरनेसनल हो।
हजुर, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्डका साथै अन्य देशमा जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। ICS International Education and Visa Services सधैँ तपाईँहरूकै साथमा छौँ।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार।
इथियोपियामा एउटा ट्रक नदीमा खस्दा 71 जनाको ज्यान गएको छ। दक्षिणी इथियोपियाको सिदामा क्षेत्रमा यात्रुहरूले भरिएको ट्रक नदीमा खस्दा 71 जनाको ज्यान गएको क्षेत्रीय प्रहरी आयोगलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ज्यान गुमाउनेमा 68 जना पुरुष र 3 जना महिला रहेका छन्। दुर्घटनामा कैयौं व्यक्ति घाइते भएको जनाइएको छ। उनीहरूको नजिकैको अस्पतालमा उपचार भइरहेको छ। इथियोपिया विश्वमा सबैभन्दा धेरै गाडी दुर्घटना हुने देशको 19औं नम्बरमा छ। इथियोपियामा वर्षेनी झण्डै 32,000 जनाले गाडी दुर्घटनामा ज्यान गुमाउने गरेका छन्। खराब सडक, लापरवाहीपूर्ण ड्राइभिङ, चालक अनुमति पत्र जारी गर्ने त्रुटिपूर्ण प्रणाली र सुरक्षा नियमहरूको कमजोर कार्यान्वयनका कारण ठूला दुर्घटनाहरू बढिरहेका छन्। अब खेलकुद समाचार। मच्छिन्द्र फुटबल क्लबलाई हराउँदै चर्च बोइज युनाइटेडले 11औं संस्करणको फाल्गुनन्द गोल्ड कपको उपाधि जितेको छ। फेदिमुङ माविको मैदानमा आज भएको फाइनलमा चर्च बोइजले मच्छिन्द्रलाई पेनाल्टी सुटआउटमा 5-4 गोल अन्तरले हराएको हो। निर्धारित 90 मिनटको खेलमा 2-2 गोलको बराबरी भएपछि खेल पेनाल्टी सुटआउटमा पुगेको हो। चर्च बोइजले उपाधिसँगै 10,00,555 रुपियाँ पुरस्कार प्राप्त गरेको छ। उपविजेता बनेको मच्छिन्द्रले 5,00,555 रुपियाँ प्राप्त गरेको हो। प्रतियोगितामा ए डिभिजन लिगका 410वटा टोली सहभागी थिए। खेल समाचारसँगै हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। आज राष्ट्रिय एकता तथा मेलमिलाप दिवस। मृत्युदण्डका मुद्दा चल्दा चल्दै मेलमिलाप नीति लिएर बीपी फर्किएको दिन विभिन्न कार्यक्रम गरी मनाइँदै। प्रधानमन्त्रीलाई सेरा दरबार जग्गा फिर्ता ल्याउन झापाबाट प्रचण्डको चेतावनी। ओली जाली र कपटी नेता भएको आरोप, गिरिबन्धुको फाइल खोलेरै छाड्ने चुनौती। देशमा पश्चिमी वायुको प्रभाव, तराईका र उपत्यकाका केही स्थानमा हुस्सु, सडक तथा हवाई यातायातमा असर पर्न सक्ने सम्भावना। इथियोपियामा ट्रक दुर्घटनामा 71 जनाको मृत्यु, खराब सडक, लापरवाहीपूर्ण ड्राइभिङ लगायतले वर्षेनी सवारी दुर्घटना बढ्दो, सरकारवालाको पुगेन ध्यान। र चर्च बोइज युनाइटेडलाई फाल्गुनन्द गोल्ड कपको उपाधि, मच्छिन्द्र फुटबल क्लब 5-4 गोल अन्तरले पराजित, चर्च बोइजले पायो 10 लाख पुरस्कार। हवस् त बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।